र विशेष गरेर आज हामी प्रेससँग तराईबाट जुन प्रकारको एउटा राजु बिष्टको लोकसभा चुनावमा जुन प्रकारको एउटा तराईबाट उहाँहरूले पनि पहल गरिराख्नु भएको छ कि लोकसभा चुनावमा उहाँलाई तराई क्षेत्रबाट पनि बहुमतमा एउटा विजय गराउने उहाँहरूको एउटा जुन प्रकारको एउटा लक्ष्य छ, यो विषय लिएर तराईबाट आज मिरिक जुन प्रस्थान गरिरहेको छ र विशेष गरेर हामी यो जनसभामा जानुको लागि तराईबाट कस्तो प्रकारले एउटा पहल गर्नुभएको छ र तराईमा लोकसभा विषय लिएर चुनावमा तपाईँहरूले कस्तो खालको पहल गरिराख्नु भएको छ भन्ने विषय लिएर हामी महकुमा महासचिव श्री बुध्द तामाङसँग केही जानकारी लिन चाहन्छौँ।
तराईबाट यो जो 2019को जो लोकसभा छ यसमा अब हामीले भव्य रूपमा मान्छे निस्किरहेको छ र मलाई लाग्छ आजको दिनमा तराईमा सायद तराई सुनसान नै छ, जसमा कि गाडी घोडा पनि तराईमा अहिले खोज्दा पनि पाइँदैन र मान्छे पनि पाइँदैन। र त्यस्तो बिघ्न चाहिँ अब मान्छे एउटा यो जो 2019को जुन एउटा जातीय जो मुद्दा छ त्यसको निम्ति चाहिँ अब भव्य रूपमा मान्छे निस्किदिएको छ। र विशेष गरी के छ भने अब हाम्रो जुन प्रकारले अब हामीले एउटा अब पार्टीको हिसाबमा योभन्दा कुछ दिन अगाडि चलिरहेको थियौँ र आज चाहिँ लाग्छ कि हामी पार्टीको हिसाबमा चलेको छैनौँ, आज जातिको हिसाबमा गोर्खा एक भएर चलिरहेको छौँ। र आज हामीले जुन प्रकारको आज राजु बिष्टज्यूले आज उहाँको वक्ता सुन्नुमा काफी उत्साहित भएर अब हाम्रो तराईको जो बीजेपी समर्थक, जेएनए पार्टी, गोर्खा जनमुक्ति मोर्चा पार्टी र सबै हामी गइरहेको छौँ, प्रस्थान भइरहेको छौँ।
र विशेष गरेर के तपाईँलाई राजु बिष्टले यो लोकसभा चुनावमा निश्चित जित्ने नै एउटा तपाईँलाई एउटा जो मनमा लागिरहेको छ?
मलाई त यस्तो लाग्छ कि अब राजु बिष्टज्यूले यहाँ मात्रै होइन, मलाई लाग्छ योपालि त बीजेपीले समस्त बङ्गाल नै खाइदिन्छ जस्तो लाग्दैछ। र जुन प्रकारले एउटा अब बीजेपीको लहर भारतभरि छरिरहेको छ र यसमा चाहिँ अवश्य नै राजु बिष्ट योपालि चाहिँ उहाँ जुन प्रकारले 2007मा आउनुभएको थियो जसवन्त सिन्हा र 2000 के भयो 11मा आउनुभयो एसएस आलुवालिया, त्यस्तै प्रकारले आज 2019मा आउनुभयो राजु बिष्ट र उहाँले अवश्य अवश्य जित्नुहुन्छ।
र तपाईँहरूले त्यो लोकसभा चुनावको विषय लिएर तराई क्षेत्रमा कस्तो पहल गरिराख्नु भएको छ?
र हामीले लोकसभा चुनाव विषय लिएर चाहिँ अब एकदम गाउँ गाउँ घर दैलो अब अभियान गरिरहेको छौँ र अब हाम्रो जग्गा जग्गा अब हामी साथीभाइलाई एउटा सन्देशहरू दिइरहेको छौँ। अब हामी एकता छौँ, कटिबद्ध छौँ। अब हामी योपालि चाहिँ बीजेपी बाहेक भोट कहीँ पनि जाने छैन भनेर यो अब हामीलाई तपाईँहरूलाई चाहिँ यो सन्देश दिइरहेको छौँ।
र तपाईँलाई जुन एउटा महकुमा सदस्य, एउटा महकुमा महासचिवको एउटा जुन प्रकारको एउटा तपाईँले जानकारी दिनुभयो आजको मिरिकको जुन जनभेलामा यहाँ तराईबाट व्यापक मात्रामा गएको जुन जानकारी दिनुभयो, यसको लागि हामी मरिमरि धन्यवाद दिन चाहन्छौँ।